थिचीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ।
पढ्नु पर्छ कि मौसम परिवर्तन कसरी भयो त्यो कुरा पढेर थाहा पाएर अनि त्यही अनुसार खेती गर्नु पर्यो।
म आज गोर्खा जिल्ला अर्घाखाँची गाउँपालिका वडा नम्बर 3 को चलकुमारी माध्यमिक विद्यालयको यो पुरानो भिडियो चाहिँ विद्यार्थी, अभिभावक र शिक्षक बिचको यो जुन छलफल छ, यो छलफल चाहिँ तपाईहरुलाई म यो भिडियो देखाउन चाहन्छु।
अब कुन ठाउँमा कुन खेती लगाउँदा हुन्छ त्यो कुरा पनि पढेर थाहा पाउनु पर्यो। अब कुन समयमा कुन खेती र कुन ठाउँमा कुन खेती लगाउँदा चाहिँ बढी फाइदा दिन सकिन्छ, कुन मल प्रयोग गऱ्यो भने बढी हुन्छ, त्यो कुरा नै पाराले हामी धेरै घाटामा गइरहेछौँ। अब त्यो अलिकति हामी परिष्कृत भएर चाहिँ विकास हुनलाई पनि शिक्षा आवश्यक हुन्छ।
यो पुरानो भिडियो हो, यो चाहिँ झन्डै
त्यसले गर्दा नि पढाउनै पर्छ बच्चालाई।
त्यसकारण
एउटा तपाईँको छोराछोरी बिग्रियो भने
6-7 वर्ष अगाडिको यो भिडियो
हजुर
त्यसको नाति नातिनासम्म असर पर्छ कि।
यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु।
पऱ्यो।
कार्यक्रम पाइला पाइलामा यो भिडियो अन्तिम समयसम्म हेर्नुलाई यहाँ विभिन्न विषयमा चर्चा परिचर्चा भइरहेको छ।
तपाईँको सरको बात नकाट्नु। मलाई बाउले के भन्थ्यो भने बाबुआमाले अब उता पारीको घाँस काट्नु छ, ऊ ठुलो खन्डा घाँस काट्छ, त्यसो भए दुध खान पाउँछ, घिउ खान पाउँछ।
विशेषतः विद्यार्थीको र अभिभावकको दायित्व भूमिका लगायतका विषयमा छलफल भएको छ है त, हेर्नुहोला।
स्कुल आउने बेला एक दुई दिन आएको थिएँ यहाँ स्कुलमा, एक दिन थुमीमा गएको थिएँ, अनि घाँस काट्न पर्छ भन्थ्यो।
के गर्ने अब, गइहाल्यो पास।
ल हेर्नु है, अब घाँस काट्नु पर्छ भनेको त अब त्यस्तै त खोजे, अब फकाइ फुल्ले गरेर स्कुल जा भन्ला भन्दा त ए घाँस काट्न जा भनेर त घाँस काट्न जाने, टिर्यो फुत्रो फुत्रो या त उफ्रियो घाँस काट्यो ल्यायो।
के गर्दा अब अलिकति फरक फरक पर्दै गयो।
अहिले मेरो तपाईँको मैले कति 6वटा बच्चाहरूमा अहिले अब 3टा, अब कोही 12मा छ, कोही अब 11मा छ, धेरै धेरै थोरै अब
के गर्ने त अब? लु नि साथी, गल्लो लगाइदियो। अब यो लु न, अब छोरा भएको के सार्दैन, लु न।
हजुर। अनि मेरो सोचे कस्तो लाग्यो भने ओहो यस्तै हामी म जस्तै भारी बिउ त खान नपरोस् भन्ने सोचेपछि गयो।
हस् त, म एकछिन यो जानु पर्यो। जाउँ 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 जाउँ।
अनि त्यही भएर अब धेरै थोरै कोही कोहीले नोकरी पनि गरिरहेको छ, कोही कोही अब यता बाहिर।
भइसक्यो। उ त्यो सही
अहिले यहाँ कान्छा लास्टमा यो स्कुलमा कान्छा छोरा आम्री, हजुर त्यो अहिले फिल भएको छ नि, यहाँ फिल भएको छ।
के गर्ने अब?
पनि अब मावि पनि भएको छ। अब त्यसलाई चाहिँ के अरे उच्च मावि गर्यो भने झन् एकदम अब राम्रो पनि भयो, एउटा गना पनि भयो। भोलि गएर यहाँ धेरै संरचनाहरू बन्न पर्ने हुन्छ। त्यस कारणले गर्दामा हामीले यो बेलामा सोच विचार नगरिकन हामीले होइन कहाँ आठमा झार्ने भनेर हामीले भन्ने, अनि हामी किन चाहिँ दुई चार पैसा अब तिर्ने, अब हामी तिर्दैन बरु बच्चा नि पढाउँदैन भन्यो भने हाम्रो गनाहरू चाहिँ भोलि गएर जब छोरी मान्छेले गहना लगाउँछ नि, गहना लगाए लगाए फुकाउँदाखेरिमा अब त्यो बानी नहुनेसम्म एकदम नराम्रो देख्छ। अनि जब चाहिँ त्यो धेरै वर्ष बानी भइसकेमा चाहिँ त्यो अनि सबैले देख्दाखेरिमा पनि त्यसलाई घिनाउने हेला कस्तो कस्तो त्यो मान्छे त छि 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 भने जस्तो हुन्छ, एकदम नसुहाउने हुन्छ। अब हामी चाहिँ 10 चलाइसक्यो, अब फेरि अब 10बाट चलाउन सकिनँ भनेर तल झार्ने कुरा पनि भएन। त्यसलाई झन् अब 10+2 गरेर चाहिँ माथि लानु पायो, उच्च मावि गर्न पायो भने त झन् अब यो वार्डको यो गाउँको सबैको लागि चाहिँ एउटा चाहिँ अब के अरे राम्रो कुरा हो। त्यस कारणले गर्दामा हामी चाहिँ सबैजना अलिकता अगाडि बढेर स्कुललाई चाहिँ अगाडि पुर्याउनै पर्छ। र टिचरहरूको बारेमा कहाँ कहाँ के के खोज्नुपर्ने, कहाँ कहाँ स्रोतहरू खोज्नुपर्ने हो त्यसमा पनि त्यो गर्नुपर्छ। र म सकेसम्म मेरो तर्फबाट पनि सकेसम्म एउटा टिचरसम्मलाई चाहिँ भन्ने चाहिँ मेरो योजना छ। तर पनि अब हाम्रो अलिकता चाहिँ प्राविधिक रूपमा अब केही नमिलेको कारणले गर्दाखेरिमा मात्रै मैले त्यो अब मुख हाल्न नसकेको हो। र अब स्थानीय निर्वाचन भइसकेपछि हामीलाई सोधै हामीले अनुमति पाउने, अब हाम्रो यहीँ भइसकेपछि यो एउटा गाउँपालिकाभित्र अहिलेसम्म कहीँ पनि छैन। अब पहिलो एउटा अनाथालय भएको ठाउँ र त्यति मात्रै अनाथालय मात्रै होइन, यहाँ चाहिँ अब दृष्टि पनि विहीन पनि भएको ठाउँ, संरचनाहरू भौतिक संरचनाहरू सबै अब पुरा भएको ठाउँ भएको कारणले गर्दाखेरिमा त्यो अब हामीलाई गाह्रो पर्दैन। र यो अरू अब त्यो टिचरहरू थप्ने कुरामा, विद्यार्थी थप्न पर्ने कुरामा अब धेरै ठाउँबाट चाहिँ मलाई अब त्यो भएको छ, सूचनाहरू आएको छ बच्चाहरू थप्न पर्यो भनेर। अब बाहिरबाट बच्चा थप्नु नै यो ठाउँको लागि, यो स्कुलको लागि चाहिँ एउटा चाहिँ विद्यार्थी वृद्धि हो। र हामी सबैले हात एकले अर्कालाई चाहिँ सहयोग गर्दै जाने अब के अरे सैले एक्लै थुकी सुकी सैले थुकी नदी भने जस्तै हामीले सबैजनाले चाहिँ कहीँ कहीँबाट चाहिँ सहयोग गर्यो, एउटाले एउटा सहयोग, एउटाले एउटा सहयोग गर्दै गयो भने पनि यो स्कुल धेरै राम्रो हुनेछ। र मलाई खुसी लाग्यो, किन खुसी लाग्यो भन्दाखेरिमा अब एउटा 8 कक्षाको बच्चाले एउटा डिस्टेन्स हान्नु, एउटा चाहिँ यो आरुघाट स्रोत केन्द्रमा चाहिँ एउटा नाम हुनु भन्ने कुरा चाहिँ धेरै खुसीको कुरा हो। अब
चाहिँ हाम्रो मगर विद्यार्थी हुने भएकोले मगर भाषाको चाहिँ अति आवश्यक छ। त्यसमा चाहिँ मास्टरसहित हुन्छ कि कसरी हुन्छ, यसको अगाडि ल्याइदिनुको लागि चाहिँ व्यवस्थापन समितिका अध्यक्ष टिकामालीज्यू, हेडमास्टर दाजु अलिकति कुराहरू त्यो जान्न चाहेँ। साथसाथै नभइकन गुरुङ भाषाहरूको चाहिँ बुक्सहरू मात्रै ल्याइदिए पनि होइन, घर घरमा बसेर पनि लोप हुने भएको भाषालाई चाहिँ अगाडि बढाउँथ्यो। मगर त यतिकै धेरै हुँदै गयो। मगरलाई त अब जसरी हुन्छ अब समेट्नै पर्छ, किनभने हाम्रो भाषा धेरै लोप भइसक्यो। ती त पुर्खाको पालामा बोल्थ्यो नबोल्थ्यो आफ्नै ठाउँमा छ, तर आगामी दिनमा चाहिँ हाम्रो भाषालाई चाहिँ लोप हुँदै गइसकेको भाषालाई फेरि अगाडि कसरी ल्याउन सकिन्छ भनेर चाहिँ अन्तिममा हामीलाई पनि अलिकति दर्शाउन चाहन्छु। यही हो मेरो कुराहरू चाहिँ। अनि अब हाम्रो चाहिँ अब छैन भन्दा 10 to 10 +2 हामी।
यहाँ आएर पढाएर बस्नुभएको 19-20 वर्ष पुग्न लाग्यो भनेर भन्नुभयो। हो, उहाँले पहिले चाहिँ हाम्रो सानोझिले मामाहरूले पढाउनु गर्नुभयो, अनि त्यसपछि लिएर यहाँ सर आएर पढाउँदै पढाउँदै अब स्कुल पनि अब धेरै वृद्धि गर्दै लानुभयो। धेरै हामीलाई खुसी छौँ, हामी खुसी छौँ, धेरै राम्रो गर्नुभयो। र अब ठिकै हो, समितिहरूले मात्रै गर्छ, उनीहरू समिति छ, हामीलाई के मतलब भनेर अरू सबै गाउँको अब अभिभावकहरूले त्यसो भन्नु थाल्यो भने अब समितिहरूले मात्रै अलिक भार पनि हुन्छ होइन, गाह्रो हुन्छ। त्यही कारणले सबैले अब हातमा हात काँधमा काँध मिलाएर गर्नै पर्छ। अब र मैले यहाँ यो स्कुलमा मेरो छोरालाई हालिदिएको, अब ल टिचरमा भनेर हेड सरलाई भन्नुलाई एक वर्ष पर्ख्यो, त्यसपछि दोस्रो वर्ष चाहिँ हालिदिएको। उमेर पनि धेरै हाउडे भएर अब खै राम्रो पनि नपढायो के अरे। अब अहिले यस्तै अब।
त्यो बढाउनको लागि के के हुनु पर्यो त्यो कुरा लेखिनु पर्यो, त्यही अनुसार कार्यान्वयन हुनु पर्यो। अब आर्थिक स्रोत जुटाउने भने स्रोतहरू पनि देखाइएको छ। अस्ति नै दशौँ पटक भइसक्यो हामीले खानेपानी छ तपाईँहरूको स्रोत, स्थायी स्रोत, तपाईँहरूलाई लागे हो टाँसो, अरू गाउँले पैसा उठाएर यो स्कुलमा विद्यालय चलाउँदैन। त्यो खानेपानीलाई अलिकति अब सोझै स्कुललाई पैसा लिए भन्न जाँदाखेरि 2-3 पटक भइसक्यो। त्यो इतिहास हामीसँग छ, किनभने हिजो 8 कक्षा चलाउने क्रममा पैसा उठाउँदा अझै कतिपय घरले बोलेका रकमहरू अहिलेसम्म नि देखाइन होइन, आफैले बोलेको रकम देखाइन, त्यसरी उठ्दैन।
आफैले बोलेको रकम 500 1000 पनि दिने।
त्यसको लागि चाहिँ खानेपानी छ, खानेपानीलाई अलिकति ट्याक्स अलिकति बढाउनुहोस्, त्योबाट स्कुललाई
मलाई मेरो मात्रै होइन, मेरो छोराछोरी मात्रै होइन, मैले गाउँको विद्यार्थी नै सुधार ल्याउँ कि जस्तो लागिरहेको।
अब हामीले एउटा
यहाँको टिचर चाहिँ म हाम्रो अथवा मेरै घरमा होस् अथवा अरूको घरमा होस् राख्ने विचार छ। तपाईँहरूले कसरी राख्नु भयो त्यही अनुसारले।
अनि त्यही त भनेर अब टिचर हामीले एउटा अब यसरी पनि थप्नु पर्छ जसरी पनि होइन। अब
गरे। अब तपाईँको चाहिँ के हो भन्नुहोस्, तपाईँ विचार के छ बच्चाको विषयमा? त्यहाँ धारपानी आउने सबै समग्रमा भन्नुहोस् के छ। हामीले देखा त अघि नै भनिदिइसक्यौँ, धारपानी बच्चा जान्छ, जानै पर्छ, धारपानी जान्छ, स्कुल कम आउँछ भन्ने कुरो भयो। अब तपाईँहरूको चाहिँ के देख्नु भयो?
अब सरहरूले त एकदम राम्रो पढाउनु भएको छ। हाम्रो बच्चाहरू कोही कमजोरी छ। फेरि हामी घरमा छैन भने मेरो बच्चाहरू त म घरमा छैन भने कहिल्यै पढ्न आउँदैन। के गर्नु, कति भने पनि भएन सर। अनि भइसक्यो फेरि। अनि एकदम राम्रो लाग्छ यहाँको स्कुल, अब एकदम राम्रो छ। अब सरहरूले पनि एकदम राम्रो गरेर पढाउनु भएको छ। त्यो दुइटालाई नि यहीँ ल्याउने विचार गरेको, मान्दै मान्न, यहाँ त आउनै मान्न, त्यहाँ नजानेले होला।
कति कक्षामा?
तिनमी बल्ल तिनमा।
होइन, तिनको चाहिँ नल्याउनुहोस् है, तिनमा उहीँ पढ्ने भएपछि हामीलाई नि फेरि उहाँबाट नि भन्छ अरूले नि त्यो
तिन चाहिँ पढाउँछ होइन तिन त्यो स्कुल नै टिकाउनु पऱ्यो।
मैले चाहिँ यहाँ कडा छ भनेर ल्याउनु खोजेको।
स्कुल नि चलाउनु पर्छ। 3 पास गरेपछि 4मा ल्याउने हो यहाँ।
फेरि बासुबाट नि अब यहाँ 5 कति 4मा गएपछि त्यहाँ 3मा मात्रै हो भने यहीँ ल्याउनु पर्छ भन्नुभएको थियो।
अब।
हाम्रो चाहिँ स्कुल।
नगरे चाहिँ छैन, गरिरहेछ।
हरेक बाटोबाट अस्ति नै सपोज नेपालले बाटो खनेर चामल दिएको बेलामा पनि कति हजार।
नआउनु भए पनि ठिक छ, हामी अब जति विद्यार्थी
लाग्यो।
ल अब एकदम अरू साइलेन्ट भएर बस्ने होइन, आफ्ना भनिसकेको छु, फेरि म यहाँलाई अनुरोध गर्छु तपाईँहरू आफ्नो पालोमा ट्याक्क बोल्नु होला, अहिले पछि एकदम साइलेन्ट भएर बसिदिनुहोस्। ल उहाँबाट
सरहरूको कमजोरी पनि छैन। खासै भन्यो भने ढाकाबाट चाहिँ विद्यार्थीको कमजोरी छ क्या, बाबाआमाले नपढ भनेको होइन, पढ्न लगाएकै हो। उनीहरू खालि अब धेरै मात्रामा खेलेर हिँड्छ, त्यही कारणले गर्दाखेरि ढाकाको विद्यार्थीको पढाइमा अलिक कमजोरी नै छ। हामी चाहिँ त्यही नै देख्छौँ, सरहरूको कमजोरी पनि छैन, अभिभावकहरूको कमजोरी पनि छैन।
हुन नि सक्छ।
अब यहाँ भन्यो भने विद्यार्थीकै कमजोरी छ क्या ढाका गाउँमा चाहिँ। कोही कोहीको दिमाग चाहिँ त्यस्तै छ। स्कुल नियमित रूपमा पठाएर के गर्ने अब, खै त नि अब परीक्षामा ध्यान दिँदैन, त्यस्तै हुन्छ।
स्कुलमा पढाइ के गर्ने, घरमा पढाइ हुनु पऱ्यो मेन।
हो नि, पढ्दा भन्छ कि जहिले पनि अब ट्याम ट्याममा पढ्न लाउने, ट्याम ट्याममा उनीहरूलाई खेलाउने, एकछिन त खेल्न त लाउनै पर्छ उनीहरूलाई, एकछिन पढेर मात्रै उनीहरू दिमाग आउँदैन।
अब घरमा पढाइ नभए स्कुलमा पढाइ नभए के फाइदा भएन।
अनि उनीहरूको दिमागै छैन, अब पढ्नु मात्रै लगाएर के गर्ने त? ढाकामा चाहिँ विद्यार्थीकै कमजोरी
दिमाग छैन भने त अब नपढे पढेर हामीलाई के फाइदा भएर फेरि त्यो खर्च बाबा।
मेरो त अब राम्रो हुँदै गएको छ।
तपाईँहरूको बच्चाहरूको बानी पनि भनिदिनुहोस् है,
अब यहाँबाट माथि माथि गएर नि कस्तो हुन्छ, अहिले समस्या आएको त्यसो भन्नु न।
बच्चाहरूको बानी पनि भनिदिनुहोस् कि यस्तो यस्तो छ है मेरो नानीको, मेरो बाबुको भनेर, त्यो पनि भनिदिनु भयो हामीलाई जानकारी
बच्चाको बानी त अब के भन्ने, अब खेल्ने टाइममा अब त्यही हो, उनीहरूको कोही बेला अब डन्डी खेल्ने, कोही बेला के खेल्दाको टाइममा त्यही हो। अहिले चाहिँ खासै भन्यो भने विद्यार्थीलाई हामीले बच्चाहरूलाई धेरै काम लाग्छ क्या। बिहान उठेर बेलुकामा तिनीहरू होमवर्क गर्न सक्दैन, निन्द्रा लाग्यो भने त त्यो घामले यिनीहरूलाई झ्याप्पै सुत्छ। अनि बिहान मात्रै उठेर तिनीहरूले होमवर्क गरेकै हुन्छ। बिहान चाहिँ हामीले काम केही पनि लाग्दैन अहिले नानीहरूलाई। बेलुका सबै भन्नाले अब अरूको घरमा त अब आफू गइएन क्यारे,
घरको सबै त्यही हो, तपाईँहरूको के छ?
म त लेखेको हुन्छ सरले ल्याइनलाई तपाईँलाई थाहा होला नि।
आफ्नो घरमा चाहिँ अलिक मात्रै गर्छ बच्चाहरूले।
पुरै ल्याएर लेख्छ भन्नुहोस् त।
बेलुकामा चाहिँ झ्याप्पै सुतिहाल्छ, अनि बिहान उठेर चाहिँ होमवर्कै गर्छ।
बेलुका गर्मी छ, ठिकै हो।
अब गर्मीको टाइम छ, बच्चाहरूलाई बढी निन्द्रा पनि लाग्छ होला त्यहाँबाट।
कतिपय यस्तो के यो सबै कुरा बानी व्यवहार सबै यहाँ बस्दा सबै थाहा हुँदैन। कतिपयलाई अलिक कमजोर मानसिकता भएको बच्चाहरू हुन्छ, त्यो अलिक बढी डराउने हुन्छ होइन। त्यस्तो कुराहरू नि यहाँ भनिदियो भने सजिलो हुन्छ क्या। यहाँ लेख्न लायो पढ्न लगायो भने कहिलेकाहीँ जुरुक्क उठाएर भन्न लगाउँदा कोहीलाई चाहिँ के भन्छ भने त्यो भन्यो भने थाहा हुने हो, बच्चाको बानी के थाहा। म बसी बसी चाहिँ सबै भन्न सक्छु सर, उठेर भन्न सक्दिनँ भन्छ कि। त्यस्तो पनि हुन्छ कतिपय। कतिपय त्यो बोल्ने कुराहरू म लेखेर सबै देखाउन सक्छु, बोलेर चाहिँ भन्न सक्दिनँ, डर लाग्छ भन्छ। त्यस्ता बानीहरू घरमा अब भागेर हिँड्ने, नपढ्ने, घरमा आमा बाबालाई नै थर्काउने, कोही कोही चाहिँ अब बोल्दैन त्यतिखेर भने त्यस्ता कुराहरू नि यो अलि बोल्दैन, त्यसलाई यसो गर्दिनँ, त्यस्तो भनिदियो भने चाहिँ अलिक सजिलो हुन्छ। कोहीको फेरि दीर्घ रोगहरू हुनसक्छ, कानहरू दुख्ने होइन, कहिलेकाहीँ अब पेटापुट्टा स्कुलमा हिर्काउनु पनि पर्ने हुन्छ। मेरो बच्चाको चाहिँ कान दुख्ने बानी छ भने कान दुख्ने छ भन्नु पर्यो। अब कुनै समस्या छ भने उसलाई प्याट्टा हिर्काउँदा त्यहीँनिर लाग्यो भने असर पर्न सक्छ। एकचोटि एउटा बच्चा उहाँको होममायाको बच्चा सानै छ थिँदाखेरिमा रक्सी पारेको पानीले पोलेर रहेछ, अनि पुरै उसले चाहिँ लुगा लाएर आएको थियो, के थाहा त हामीलाई देखेन, पछाडिपट्टि होमवर्क गरेर लिएर आइन्छ, प्याट्टा हिर्काइदियो, त्यो फोका जति सबै फुटेछ, बुरुक बुरुक उफ्रिएर यत्तिकै उफ्रियो। म के भयो भनेको, अब प्याट्टा हिर्काउँथ्यो अरे त्यो फोका फुटेछ, बेसरी पोल्यो होला, अनि के आइयो भने उफ्रियो कि। अब त्यो कतिपय कुराहरू अनि त्यस्तै कोही अब घरकै काम भएको दिनमा नआउने होला, नत्र प्रायः जसो आउँछ होइन। अनि अलि अझ कम आउने भनेको मनिषा र त्यो ऊ के अरे गोकर्णको छोरा, तिनीहरू दुइटा अलि अरूभन्दा अझ कम आउने हो, नत्र अरू बच्चाहरू रेगुलरै आउँछ।
रेगुलर यहाँ भागेर पनि राखेन।
तर पढाइ कमजोरै छ, कमजोर चाहिँ त्यति एकदम टाठो भन्न मिल्दैन, कमजोरै छ।
अस्ति मेरो भरानो बाबु नि कमजोरै छ।
अब तपाईँको तर्फबाट के गर्ने हो, हामीले के गर्नु पर्यो त्यो कुरा अब कमजोरलाई अलिकति जान्ने बनाउनलाई नै यही मिटिङ बोला हो। त्यो विषयमा छलफल होला। अब धारपानीतिरबाट बोलाउँ नि त, अब त्यसपछि गाउँ गाउँबाट चाहिँ।
अनि मेरो बच्चाहरूको चाहिँ आफै उनीहरूकै कमजोरी छ। अनि मैले चाहिँ पढेर राम्रो हुन पाए हुन्छ भनेर कराउँछ। उनीहरू चाहिँ के अरे पढ्ने यो नै गर्दैन, अनि धेरै चाहिँ पढ्न स्कुल आउनु मान्दैन, उनीहरू पछि हिँड्न खोज्छ। अनि म घरमा छ भने मैले कराएर पठाउँछ, छैन भने आउनै मानेन। अनि ठिक छ, अनि पढाइमा पनि बेसी कमजोरी होला, सरहरूलाई थाहा छ होला।
अब यस्तो क्या, तपाईँको बच्चा त्यस्तो हुन्छ, स्कुल आउँदैन, अनि हामीले कराइदियो भने झन् स्कुलै छोड्छ कि भन्ने नि हुन्छ क्या कतिपय बच्चा चाहिँ।
होइन सर, कराउनु पर्छ।
अब स्कुलमा हामीले बेसरी कराएर स्कुलमा कराएर पढ्न आइज भन्यो भने तपाईँहरूले घरमा कराएर कि घरै छोडेर जा कि भने पढ्नै जानुपर्छ भनेर थर्काइदियो भने चाहिँ दुवैतिर दबाब हुन्छ, पढ्न आउँछ। अनि घरमा अलि बढी माया गरिदिने, गयो भने जास् नगए भने नजास् भन्ने भयो भने र हामीले अलिक बढी दबाब दियो भने चाहिँ फेरि पढाइ छोडिदिन्छ कि भन्ने नि हुन्छ।
भन्छ भन्न त सरहरूले।
त्यो कुरालाई नि अलिक ध्यान दिनुपर्छ। तपाईँहरूले त्यसरी टाइट गरिदिनु घरबाट, हामीले यहाँ गर्छौँ। अब तपाईँको मात्रै भन्दा पनि अरू गाउँको बच्चाहरू पनि अलि स्कुल कम आउँछ, त्यता माथि गाउँतिरबाट गुरुङ गाउँको बच्चा चाहिँ अलिक अझै धेरै कम आउने क्या। अब 9-10मा पढ्छ, स्कुलै आउँदैन उनीहरू झन्।
मोबाइल नखेल भनेको सर, मोबाइल खेलाइरहन्छ अनि फोनमा पनि बोल्छ, कराइदिनु पर्छ सर। हामीलाई त पट्दैन।
हो हो, यो कुरा ठिक हो, हो यो कुरा ठिक हो।
टिचर
भरे
पत्यो चाहिँ पत्यो होइन, जोगडाको समातेर तँ बोलिरहेको छ, झ्याक झ्याक
भरे लुमा पढ्दै चाहिँ गुँ खोज्दै चाहिँ हो, यो कुरा बाध्य त, यो कुरा त बाध्य।
हो, त्यसको लागि टिसर्ट ल्याएर अनि टिचर लाएर
हो नि।
कति कति त्यस्तो नानी फालाएर यहाँ हामीले हो, यो कुरा ठिक्कै हो। ल भरे लुमा पढ्दा पढ्दै भरे गुँ खोजेर लु मेरो छोरी यहाँ एउटा छोरा यहाँ छोरी हो, मलाई राडी छोरा त्यसरी पढा तपाईँहरूले त्यसरी हो, शब्द त्यसरी पढा हो। मैले त खर्च गरेर मैले यहाँ पढाएको छैन, मेरो तिनवटा छोराछोरी यहाँ भर्ना गरेको छ। अनि भोलि पढ्नुपर्छ, तर राडी छोरा क्या गर लो मेरो कसले पढायो त तिमीलाई
को हो तपाईँको छोराछोरी चाहिँ?
म देखाइदिन्छ क्या भने हो, त्यो दबाउनु पर्छ त्यसरी नसिका।
निरा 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 किन्नु भयो
लु नगर्नु कुरा म मम्मीले छोरी दिनु हुँदैन। मेरो छोरीले भुज्यो कसो मैले आज लाभा गरेर हिँडेछ, त्यसरी हिँड्नु पर्दैन। म त ध्यानको गरेछ त उनीको लागि हो। मैले पनि ऊ माथि चौतारा तल हेर त्यसरी हो हुन्छ भने हुन्छ, भएन भने भएन। मेरो छोरी भयो क्या, म त मरेर जान्छ। त्यसले पढाएर झन् म खर्च पढाएर त्यसले हालो ऊ माथि चौतारा तल चौतारा भन्नु पाउँछ यहाँ। त्यसो पढायो तपाईँहरूले यहाँ। हामीले यसो हामीले बुझ्नु आयो
त्यो त
छोरी बिग्रिएको नि मम्मीले बिगारेको त हो नि।
होइन, त्यो त जाउँ, म एउटा कुरा गर्छु त,
त्यो मोबाइल कब्जाको कुरा ल्याएको थिएँ आज मुख्य एजेन्डा त्यो हो, मोबाइल चाहिँ अब सबै कब्जा गर्ने।
त्यो भन्नलाई चाहिँ यहाँ गुरुङ भाषा त हो कि
निरा अनि
लु लु होइन भन्न भन्छ भनिन्छ नि। मेरो छोरी पायो भने पास गर्छ रे, मेरो छोरी पाए लु डाक्टर पास नि गरे। यस्तो कथा मलाई एक एक भन् अर्का छोरी चाहिँ राज गरे पास हुने रे, मेरो छोरी कहिले पास नहुने रे। यत्र त्यसरी खेलबाट मलाई भन्न भोलि त फेरि क्या गर्दै मेरो डाक्टर पास गर्दा नि भएन, क्या गर्दै मलाई बताएर मलाई सर पास गर्दै भन्छ नि। यहाँ हो यो पासेको यस्तो गर्छ रे। त त्यस्तो उखान मलाई सुन। तर मेरो तिनवटा बालबच्चा यहीँ छ। मैले केही धर्म छोडेर बोलिनँ, तर मैले यो गाउँमा आएर मैले बोल्नु परे पनि थिएन। मम्मीले एकदम मुन्सी कमजोर गरेछ है आज। लो यार 81 क्या भनेको त्यहाँदेखि उनी जान्छ, तपाईँले पढाइ नभए क्या मतलब भयो? लु यो यो कुरा
अनि मिना चाहिँ किताब पाएन भनेर रोएछ सर।
कति गर्छ?
मलाई क्या मतलब थियो? उनी उनी हेर्छ, तपाईँले देखाइदिएपछि त्यो हेर्दो रहेछ, त्यसरी जानिहाल्छ नि, कता भोलि किनिदिनु पर्छ र।
तपाईँको गुरुङ भाषा बोले चाहिँ छोराछोरीले किन नभने त?
अब उनी उनी साथसाथै हेर्दो रहेछ, मलाई क्या थाहा त। लु मैले किनेर कामी चाहिँ मैले जोडिदिएको छ, त्यो मम्मीले भनेको त मलाई थाहा छैन।
ल आमाले सुटुक्कै किनिदिनु भयो। तपाईँ
खै क्या थाहा त्यो त आमाले किन्ने भयो क्या त। म त मरिछु खै मरिछु। लु के अरे यो कुरा
त्यस्तो चाहिँ गर्नु भएन भन्नु पर्यो। अब राम्रो कामको लागि मात्रै प्रयोग गर्नु पर्यो भन्नु हो।
सोध्दा क्या मैले गरेँ उसलाई सोध्न।
सोध्छ हामी।
आगे उता रिसिभ गऱ्यो भनेदेखि एक रुपियाँ तिमीहरू काटेर छिटो पुग्छ भन्थे। यो त आज छिटो पुग्ने उस दिनखेरि हुन्छ आदि मान्छे।
ल ठिक छ, अब यसो गरौँ।
यो होइन भने होइन भने त मेरो कुरा लु।
ठिक छ, एकदम एकदमै कुरो बुझ्यो। धारापानीमा पनि के छ?
तर भने त त्यसरी आमालाई रुन्जी बाउलाई राणा भन्नु चाहिँ पाउँदैन पाउँदैन क्या सौदा त्यसरी। यहाँ पढ्या हो कि नानी सिक्या हो। म यति आइतबार लगाला भने एकदम हिमालय आयो।
ठिक छ, ठिक छ, धन्यवाद है।
धेरै पढोस्, अर्काभन्दा विज्ञानी होस् भनेर मैले खर्च गरेँ त्यहाँ।
ठिक छ बुवा, हस्, धन्यवाद।
लु होइन भने होइन भने यो कुरा
ल बुवा, अब है त हजुर कुरो हामीले बुझ्यौँ।
आर्थिक ज्ञान बुद्धि ज्ञान विज्ञान सिकाउने सिकाऊ हो। गोटा आइज घाँस काट भन्ने बाबु लु एकछिन त कुरा छोडिदियोस् भन्ने मेरो त्यति हो।
8-10 चाहिँ त पढाउँछ त नि। ए जमाई, 8-10 चाहिँ त पढाउँछ। अहिले तपाईँले बोले जस्तो चाहिँ पढायो नि क्या।
ठिक छ है।
हो कुरा।
ल बुवा है, अब एकछिन बुवा, ल एकछिन चुप लाग्नुहोस् है त। अब ठिक छ, धारपानीको अलिकति बढी समस्या चाहिँ अब विद्यार्थी कम स्कुल आउने समस्या एकदमै हो होइन। अब तपाईँको हाम्रो के हुन्छ भने 9, 10 मा कोर्स पनि हामीले दोहोऱ्याउन सक्दैनौँ, अनि फेरि सर र पढाएर पनि त्यो कोर्स उनीहरूको कोर्स त भ्याइँदैन। अनि एक दुई दिन नआइदिने, एक दिन आउने, 3 दिन नआउने, 2 दिन आउने, 5 दिन नआउने, यस्तो बच्चा फेरि पालै पालो एकजना नआएपछि त्यहाँ 3-4 जना नआउने, यस्तो पनि समस्या छ। तपाईँहरूले त्यहाँ तपाईँहरूको मिटिङ हुन्छ होइन।
सर त्यस्तै हुन्छ सर हुन त।
अब कोही बेला मैयासम्मको मिटिङ होला, कोही बेला चर्चमा पनि तपाईँहरूको चाहिँ सङ्गति होला होइन, अथवा कुनै पनि चाहिँ काम पर्दा गाउँलेहरू जम्मा भएको बेला तपाईँहरूले पनि अलिकति चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरिदिनुहोस्। विद्यालयमा हामी सरहरूले यसो यसो भन्नुभएको छ, बच्चाहरू पनि स्वाभाविक नै हो, स्कुल नै आउँदैन होइन। विद्यालय अहिले तपाईँको सबैभन्दा ठुलो कुरो पढाइ नै हो, शिक्षा नै हो। शिक्षा नहुँदाखेरि तपाईँ हामीले यसरी दुःख पायौँ होइन। यहाँ विद्यालय नभए भए पनि हामीले धेरै टाढा टाढा लगेर पढाउनु पर्ने हुन्थ्यो। सक्ने अभिभावकले पढाउनुहुन्थ्यो होला, नसक्ने अभिभावकले 4 कक्षा 5 कक्षा 8 कक्षासम्म पढाएर छोड्ने प्रवृत्ति थियो होइन। यहीँ पनि भयो, हामी 8सम्म पढाउँदाखेरि पनि धेरै बच्चाहरू 8 पास गरेपछि स्कुल नआउने, छोड्ने, बिचमै अन्त पनि नजाने, बिहा गरेर जाने अथवा कोही कुनै काम गर्न जाने, त्यो समस्या पनि थियो। त्यही समस्यालाई हल गर्न यहाँ मावि सञ्चालन भएको हो। अब तपाईँहरूले विद्यालयप्रति एकदमै चासो दिनुभयो भने, विद्यालयमा आएर चाहिँ विद्यालयको गतिविधिको बारेमा बुझिदिनु भयो भने, आफ्नो नानी बाबुहरूलाई रेगुलर विद्यालय पठाइदिनु भयो भने यो विद्यालय भोलि 12 कक्षासम्म जान सक्ने विद्यालय हो होइन। यसमा तपाईँहरूकै नै मुख्य हात रहन्छ, भूमिका रहन्छ। त्यसले गर्दाखेरि विद्यालयप्रति सधैँ तपाईँहरू चिन्तित हुने, बच्चाप्रति चिन्तित हुने, चासो दिने गर्नुपर्छ। चाहिँ धारापानीमा अलिकति समस्या नै हो। देउराली त यसै नै समस्या छ होइन, धारापानी पनि अब अन्य ठाउँभन्दा अलिकति समस्या भइरहेको। तपाईँहरूले बेला बेलामा त्यहाँ चाहिँ अभिभावकहरूलाई अथवा चाहिँ भनौँ न त्यहाँ आफ्ना चाहिँ छरछिमेकलाई बोलाएर है यसरी भनेर चाहिँ सम्झाइदिने काम गरिदिनु होला। त्यसपछि अब अलिकति यतापट्टि आउँदा के छ?
पनि राम्रै लाग्छ। अनि मेरो छोरी सुनिता चाहिँ यहीँबाट पास भएर अहिले काठमाडौँ पढ्दैछ। अनि मेरो कान्छी छोरी छ, कान्छा छोरा छ, यहाँ दुईवटा छ पढ्ने। छोरी चाहिँ कोही नै दिन बिराएन, ए नानी एक दिन जानु पाएन स्कुल, नजानु नानी, मेरो यस्तो समस्या हुँदैन, कहाँ आउने आमा म त जाने हो भनेर लिएर नै आउँछ। यो कान्छा छोरा चाहिँ यो गाडी गाडीको कोही दिन कोही कोही दिनमा गलत गर्छ। अनि बेलुका घरमा आउँछ पढ्ने, यहाँबाट छुट्टी भएर जाने बेलामा फेरि ठ्याक्कै घर पुग्छ क्या सन्तोष। यहाँबाट पढेर बिदा हुने बेला ठ्याक्कै घर आउँछ। त पढेर आइन कान्छा भन्छ सन्तोष, पढेर आयो नि, हो कि होइन? हो। साँच्चीकै खेल गरेर त हेर न तेरो कान मोबाइल छ भन्दाखेरि हो आमा, म त पढेर आयो भने सबैलाई सोधौ न, नपढे साथीहरू सबै सोधौ भन्छ। अनि मैले सबैलाई सोधेको छैन, हो पढेर आयो हो भन्छ। अनि अर्कोको गाउँघरको सासङ्गीको छोराछोरीलाई चाहिँ के छ कस्तो छ, मेरो छोराछोरीको लागि चाहिँ मलाई एकदम खुसी नै छ। मेरो छोरी यहीँबाट पास भएर अहिले काठमाडौँ पढ्दैछ। अनि कान्छी छोरी मैले एक दिन मेरो अखेर छ नानी पढ्न नजाऊ भन्दा नि पढ्नुको ध्यान गर्छ। अहिले मेरो कान्छी छोरी 8मा हो, मेरो सन्तोष 5मा जाने बेलामा फेल भयो, अहिले 4को 4 छ। तर 4 भए नि ठिकै छ, पढेर राम्रो हुँदाखेरि हुँदै गयो भने त फेरि अब फेरि तर्ला अनि ओहो भन्ने मनमा शङ्का लागेको। अनि राम्रै छ मेरो लागि, मेरो छोराछोरीको लागि चाहिँ। अनि अर्को फेरि गाउँबाट गाउँमा छ, कोही चाहिँ फेरि स्कुल गयो भनेर आयो, कता जान्छ कता जान्छ, टाप बेलुका राति नै भात खानु पनि आएन रे भनेको यो कानले सुन्छ। अनि म मेरो छोराछोरीको लागि चाहिँ मलाई एकदम राम्रो नै लाग्यो। मेरो छोरी साइलीले भन्छ काठमाडौँबाट, आमा बाहिर तैँलाई यहीँ पढाउन है, स्वर्गमै राम्रो छ सर मिसहरू, स्वर्गमा त राम्रो कहीँ छैन। मेरो साइलीले सुनिताले त्यसो भनिरहन्छ। अनि मलाई चाहिँ राम्रै लाग्छ एकदम।
तपाईँहरूलाई थाहा होला नि, खै अब त पढ्नु घरमा त पढ्नु भन्नु आउँछ।
हामीले घरमा कराउँदा त पढ्छ भन्छ, राम्रै भन्छ।
तपाईँहरूको यो अहिले नयाँ आउने बच्चाहरूमा चाहिँ के छ भने पाँचै बहिनी एकैचोटि आउँछ है, आउन चाहिँ, तर कहिले पनि लाइनमा आइपुग्दैन होइन। लाइनमा हामीले क्वेसन सोधे हुन्छ, एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटासम्म क्वेसन सोधे हुन्छ, नयाँ कुराहरू सोधे हुन्छ, दिनकै दिनकै लाइनमा नयाँ कुरा सोध्छ, तर उनीहरू कहिले पनि लाइनमा आइपुग्दैन अहिलेसम्म। त्यो एउटा कमजोरी छ।
सर कति बजे हो त्यो पनि भन्नु यहाँ।
होइन,
उनीहरू चाहिँ
9:45मा यहाँ ठ्याक्कै आइपुग्नुपर्छ बच्चाहरू।
कहिले नि अहिलेसम्म कहिले नि मिसहरूले भन्नुहुन्छ एक दिन पनि आइपुगेको छैन उनीहरू, अनि बाटोमा आएर बस्छ कि के गर्छ, त्यो एउटा कमजोरी छ त्यो बच्चाहरू। अरू त ठिकै छ अहिले आउने नयाँमा, अनि पुरानैमा बरु भागेर जाने। अब देउपा त्यसपछि त्यो अरू अरू केटाहरू चाहिँ भागेर जान्छ बढी। देउपाको
त्यो
हजुर कति कक्षा पढ्ने?
अर्जुन
6मा हो।
6 अर्जुन।
त्यो सानो अर्जुन पनि भाग्छ बेला बेलामा। अनि उनी भाग्थ्यो एक दिन बेसरी हिर्काइदिएको त्यो रबिन भन्ने। अनि रबिन भन्ने चाहिँ राम्रै पढ्छ। रबिनलाई एक दिन मैले भागेछ अनि कुट्दै थिएँ, त्यसपछि चाहिँ भागेको छैन ऊ चाहिँ। अनि रबिन चाहिँ राम्रै पढ्छ।
ठिक छ।
भोलिको दिनमा भन्ने थाहा हुन्छ कि तपाईँको अभिभावक एक दिन पनि स्कुल नआइदिने, बच्चा पठाइदिएकै छ भागै छ भन्ने भयो भने अनि त्यो बच्चा स्कुल नै आउँदैन, आछ कि आछैन थाहा नै छैन। अभिभावकलाई हुन्छ मैले बच्चा पठाइदिएकै छु नि भन्ने हुन्छ, हामीलाई हुन्छ कस्तो हरो बच्चा आएछ फटक्कै होमवर्क नै गर्दैन, दिगदार लगाइसक्यो भन्ने हुन्छ। अनि त्यसपछि ऊ सधैँ कमजोर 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 हुँदै जान्छ, कहिले भागेर जाने कहिले आउँदै नआउने, त्यो हुँदा हुँदै हुँदा हुँदै अनि पछि रिजल्ट बिग्रिन्छ। वर्ष दिनभरि घरबाट त आहा बाटा खेलेर जान्छ, उता तपाईँ घरको काम नि खत्तम, यता पढाइ पनि खत्तम, अनि केही न केही हुँदैन लास्टमा। त्यसले गर्दा कमसेकम महिनामा एकचोटि मेरो बच्चा कस्तो छ, हामी मिटिङै नबोलाए नि तपाईँहरू मेरो बच्चाको पढाइ कस्तो छ, तपाईँको त लगानी छ नि त, 10 वर्ष पढाइसक्नु भयो होला, 10मा हुनेलाई 10 वर्ष पढाइसक्नु भयो, 3मा हुनेलाई 3 वर्ष पढाइसक्नु भयो, यत्रो खर्च गर्दै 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 ल्याउनु भयो, त्यो बच्चा राम्रो बनोस् भनेर खर्च गरे हो नि त। घरमा गोठालो मात्रै भइदिए धेरै काम हुन्छ, त्यो नराखिकन हामी त सधैँ गोठालो भयौँ भयौँ, हाम्रो बच्चाले केही गरोस् भनेर पठाएपछि त कमसेकम त्यो बच्चालाई लगानी गरेर पठाएपछि ऊ कमसेकम महिनामा एकचोटि महिनामा दुईचोटि त आएर सोध्न आउनु पऱ्यो के, बाटोमा भेट भयो भने मेरो बच्चाको कस्तो छ भनेर चासो लिनु पऱ्यो, सोध्नु पऱ्यो। बोर्डिङमा बच्चा दिनदिनै पुर्याउन जान्छ, लिन जान्छ, खानेकुरा बनाएर पठाउँछ, लुगा दिनदिनै धोइदिन्छ, हरेक गरेर 9-10मा पढ्ने बच्चाको लुगा धोइरहेको हुन्छ उसको बाबुआमाले, अनि 9-10मा पढ्ने बच्चालाई टिफिनमा खाना बोकेर स्कुलमै पुर्याइदिन गएको हुन्छ। हामी चाहिँ हाम्रो बच्चा कस्तो छ भनेर एक दिन स्कुलमा सोध्न नै आएन भने अनि कसरी त्यो बोर्डिङको र स्कुलको बराबर जान्ने हुन्छ त? बच्चाको बारेमा बाबुआमाले सोधे पो उसको अभिभावक त आइ गर्छ, सोधे सोधै गर्छ, मास्टरलाई नि अलिक डर हुन्छ नि त, उसको बच्चालाई चाहिँ टाठो भएन भने हाम्रो उसले घरमा यसरी लगानी गरे, हामीले त स्कुलमा राम्रो गरेनौँ भने त भोलि मैले चाहिँ यस्तो गरेको छु घरमा, मेरो बच्चा सधैँ पठाइन्छु, मेरो बच्चा घर आनी पढ्छ, तिमीहरूको कमजोरी हो भन्छ भनेर नि मास्टर नि सचेत हुन्छ नि त। स्कुलै नआउने वास्तै नगरिदिने, हामीले नि वास्तै गर्दैन, त्यही हो नि कुरो। त्यसले गर्दा दोहोरो हुनु पर्यो। बोर्डिङमा 10 कक्षा पढ्नेलाई यहीँ तलतिर बोर्डिङको कुरा होइन, अर्कै त 9, 9:30 बजीसम्म ट्युसन पढाउँछ, 10 बजे 9:30मा अभिभावकले स्कुलमा भात ल्याइदिए हुन्छ, अनि एउटा कोठामा जान्छ र सबै बच्चा भात खान्छ, त्यहाँबाट फेरि पढ्छ, अनि फेरि खल्तीया बाबुआमाले 20-25 रुपियाँ हालिदिए हुन्छ, बेलुका 4 बजे पछाडि फेरि आधा घन्टा खाजा खान छोडिदिन्छ, अनि 7 बजे रातिसम्म पढाएर छोडिदिन्छ विद्यार्थी, अनि बल्ल 7 बजे आउँछ। गोर्खातिर त झन् 9 बजे 10 बजीसम्म पढाउँछ, राति लालटिन बालेर बत्ती बालेर लाइट बालेर बच्चा लिन आउँछ बाबुआमा, लिन नआएसम्म पठाउँदैन, त्यस्तो सिस्टम हुन्छ। तपाईँ हामी चाहिँ अब स्कुलै नपठाउने अनि चासै।
गरेर म त छुट्टी भएर आइसकेर म त बिरामी भएर सुतिराखेको थियो। अनि घरमा पो मम्मी काम के गर्ने भन्छ। स्कुल के भएर यो म त सबै आइसक्यो भने, अनि अब सबै छुट्टी भएर आइसक्यो भने म त अब लु लु काम गर्न जा भने त भरे त कोही नै आएन भन्छ। अनि किन आयो भन्दा त भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ भन्छ। के अब यस्तो पढ भन्यो भने अब कोठाभित्र राखेर अब किताब निकाल्न लगाइराख्यो, अब किताब हेर्छ छोरा पढेछ भनेर अब भान्सातिर गएको हुन्छ, छोरा कहाँ पुग्यो हुन्छ भन्छ, थाहै हुँदैन, टेर्दै टेर्दैन मलाई।
बै सन्तोष मा फटा मा फटा मा फटा फटाको नि मा फटा खाएको होइन।
सरहरूले नै अब अराइदिने म सधैँ हो। अब साँच्चै भन्नै नमन फल्दछ, तपाईँहरूले गर्न सक्छ कि तपाईँहरूले, म त सक्दिनँ।
सन्तोष आशिष भन्ने, त्यसपछि गएर आमोस भन्ने, आमोस पनि अलि सहाब भएर बिग्रिया। त्यस पछाडि गएर अर्को भन्ने
होइन, केही गर्दा चाहिँ अलिकति
यिनीहरूको चाहिँ एकदमै समस्या छ।
मलाई साइकल किन्ने म पढ्छु भने
सन्तोष, मैले त्यो 3-4 जना किताब लगाएर अपेक्षा राखेको थिएँ, अहिलेसम्म लिनु आएन।
कमसेकम त्यो बच्चाको अभिभावक आउनु पऱ्यो नि त। हामीले भनिसक्यौँ तपाईँहरूको बच्चा यस्तो छ, आउनुहोस्, राम्रो गर्नु पऱ्यो, बच्चाको बारेमा छलफल गर्नु पऱ्यो भनेपछि उहाँहरूलाई बोलाइसकेपछि आइदिनु पऱ्यो कि उहाँहरू आएको उहाँको विद्यार्थीको यस्तो छ अवस्था भनेर जानकारी दिन सक्छ। जो बोलाछ उसको अभिभावकै नआउने, अनि परीक्षा हुने बेलामा चाहिँ अभिभावकहरू आएर के भन्नुहुन्छ भने सर यसपालि चाहिँ मेरो बच्चालाई फेल नगरिदिनु है भन्नुहुन्छ। पढ्ने बेला भन्नु पऱ्यो नि त्यो कुरो त।
भन्नु खोज्नु भएको छ।
मेरो बच्चा दुइटा त एकदम कमजोर छ, घरमा त कमजोर छ, आउँदा आउँदैन स्कुल, अनि पढ यहाँ के हुन्छ?
त्यही त अब तपाईँको अलिक गाह्रो हुन्छ। रेगुलर स्कुल पठाइदिनु भयो, तपाईँहरूले बढी चासो दिनुभयो भने अलिक राम्रो हुने हो होइन। त्यहाँमाथि बच्चालाई फेरि के हो भने उसको चाहिँ आनी बानी कस्तो छ त्यसलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। कतिपय बच्चाहरूलाई पिटेर कराएर बरु अहिले रञ्जित अलि
अर्को त्यहाँ साइला चाहिँ अलि अझ टाढो हुँदै गयो।
त्यसपछि हाम्रो के अरे त्यो आउनु आएन है,
सन्तोष सन्तोष काम आउनुभएछ।
सन्तोष
फिक्सन
खासै त्यस्तो बदमास त छैन त्यो होइन, मान्छे त हौडी हौडी नै हो बच्चा, त्यस्तो खाले बदमास पढाइमा अब घरमा कतिको पढ्छ त्यस्तो फेरि बदमास र
ठिकै छ। अब 10मा पढ्ने केटा हो, कहीँ पनि एक दिन पनि छुटाउनु हुँदैन यो वर्ष। अब यही वर्ष हो, अत्यन्तै कहीँ जाला। अब दसैँ तिहारको बिचमा ग्याप छ भनेर 4-5 दिन ट्रेकिङ पठाउने यस्ता उता केही नगर्नु। अब जति कमाए नि जति दुःख गरे नि यतिखेर हो, यो फल लिने बेला हो। अत्यन्तै विचार गरेर विचार लै
पढे पढे हो, केही काम लाउँदैन।
घरमा पनि त्यसले काम गर्दैन होइन?
घरमा नि काम केही काम नै गर्दैन, त्यो किताबै हेरेर
मोबाइल चाहिँ हेर्दै हेर्दैन।
मोबाइल त आजभोलि गाली गरेदेखि त हामीले देख्न खेलाउँदैन। सरले
एक
यस्तो गरौँ न, एक महिना खोसौँ त मोबाइल, अनि के हुँदो रहेछ?
एक महिना मोबाइल चाहिँ दिँदै नदिनु।
अब एक महिना मोबाइल खोसौँ अनि त्यसपछिको रिजल्ट के हुँदो रहेछ एक महिनामा थाहा हुन्छ कतिको उसलाई त्यसले प्रभाव पारे हो कि होइन रहेछ। अब यो
बहिनी
कति हो?
कतिमा हो?
पाँचमा।
तपाईँ छोरी ठिक छ अहिलेसम्मलाई। अब यस्तो त भ्याउँदै भ्याउँदैन।
10मा पढेर त गाह्रो हुन्छ।
आयो नि बेलुका गएर भरे घाँस कसेर लडाएर फेरि बेलुका भातमा बस्ने भयो।
अब यो वर्ष जति दुःख गरेर पनि घाँस आफै काट्ने कि भने भात आफै पकाइदिने, दुईटामा एउटा चाहिँ एउटा मात्रै काम लाउने।
अब बोसो धेरै छ बाबुआमाले कतै भ्याएन के गर्ने त
कि उसलाई खाना बनाउन लाउनुहोस्,
उसलाई भात मात्रै पकाउन लाउनुहोस् कि भने तपाईँ भात पकाइदिनुहोस्, उसलाई घाँस मात्रै काट भन्नु।
पढ्ने वातावरण चाहिँ दिनु पऱ्यो, पढ्ने वातावरण दिनु पऱ्यो।
पढेर
अलिक कमजोर छ होइन, कमजोर छ बच्चा,
खाना बनाएर उसलाई बरु एक भरे चिलो काटेर आइज न होमवर्क गर भन्नुपर्छ उसलाई।
अलिक पढ्ने वातावरण बनाइदिनुहोस्। अनि
काम लाउने तपाईँको बच्चा दुइटैले राम्रो गर्छ, तर अब एक दिन पनि एब्सेन्ट हुनु हुँदैन बच्चा। दाइसेले पनि भने कति पैसा लाग्छ बाबु मलाई यही भनिदिनु, घर छ सँगसँगै आयो काठमाडौँ, पैसाको लागि बरु काम लगाएर मान्छे खोजेर लाउनु भन्नु। त्यो दुईटा भाइलाई मैले पढ्न पाएन, हामीले पढ्न पाएन, एक दिन पनि एब्सेन्ट हुनु हुँदैन भन्ने।
त्यही हो सर, उसको गीत जस्तो के घरमा ल्याएर घरको धन्दा कति मात्रै लाउने भन्दा बिहान बेलुका चाहिँ एक लगाउन एक लगाउन गर्नै पर्छ भने त्यो आमा मात्रै छ है। तर पनि बिहान बिहान चाहिँ धेरै भयो घाँस काटेको छैन, अनि झन्डै एक महिना छ तपाईँलाई। बरु यहाँलाई छुट्टी भएपछि चाहिँ बेलुका कहिले कहिले मात्रै जान्छ।
एक टाइम त काम गर्नुपर्छ, हामी काम गर्ने मान्छे नै हो, तर स्कुल छोड्न भएन।
केही न केही त गर्नुपर्छ।
स्कुल छोडेपछि गयो कि एक पार्ट छोडेपछि गयो।
मैले अब मैले कति भने मैले त अब झन् मैले त भन्यो भने बिहान लाइनमा तिमीहरू गएन भने अब मुरो लसेर मुरो गर्छ। मैले लाइनमा नि केही न केही छ त, रहस्य छ। तिमीहरू लाइनमा जा भन्दा ए तिमीहरूले यो राष्ट्रिय गीत गाना नि गाउन सकिने क्या, ल ल त्यो तिमीहरू राष्ट्रिय गीत गाना गा त मसँग भन्दा अह त्यस्तो त बा म त पर त्यो दिपक चाहिँ दाइ चाहिँ आदि झन् त्यो भन्दैन पर र त्यो तिमीले किन चिन्ता मान्ने पर र
होइन, मिसले भन्नुभयो म्याथ दिए, म्याथ भनेको यस्तो विषय हो कि भोलि राम्रो गऱ्यो भने जहाँ पनि जान सक्छ कि म्याथबाट, त्यसले गर्दा त्यसलाई लिनै कर लगा हो अलिकति सक्छ कि भनेर। अनि मिसले चाहिँ के भन्नुहुन्छ भने नआइदिँदाखेरि त्यसले सक्दैन सर, बरु अर्कै विषय लिन लाऊँ भन्नु होइन। होइन, यसलाई आउने वातावरण म भन्छु, हामी सरहरूले पनि भन्छौँ स्कुल एब्सेन्ट नगरिकन आउने बनाउने भने पोहोर अब त्यो अर्को नि टिकाराम पनि कति ट्रेकिङ गयो, दिमाग नभए भए पास हुन्थेन कि। त्यो दिमाग भएकै मान्छे हो, तर वातावरण दिनु पर्यो बच्चालाई। अब स्कुल चाहिँ 9मा आइसकेपछि अब दोडा वर्ष काम चाहिँ हेर्नै भएन। बिहान बेलुका त बरु कोही दिन बिहान बेलुकामा एक टाइम लाउनुहोस्, स्कुल छोडाएर काममै पठाउने काम चाहिँ अब
त्यो चाहिँ त म मेरो सकेसम्म त म चाहिँ एउटा छोराको काम चाहिँ म कहिले पनि गर्दैन।
ठिक छ,
तर उनीहरूकै लागि हो, आज उनीहरूलाई हो, तर उनीहरूले नै अब केही न केही अब कहिले के झिँ लाग्छ उनीहरूलाई बराठेर जा गयो भने त के लाग्यो र है। अन्त भने स्कुल चाहिँ म एक दिन हौसेर चाहिँ अब छुटाउनु भएन, स्कुल चाहिँ जानै पर्छ भनेर अब म त अब अनिवार्य हो
राम्रो छ त्यो बच्चाहरू होइन। अब 9 10 को बच्चाहरूलाई मोबाइल दिनै नहुने भन्ने होइन, तर मोबाइलको मिसयुज हुनु भएन भन्ने हो।
होइन। मलाई यस्तै लाग्यो अहिले यही कुरा यो जहिले कुरा गर्ने पहाडिया छैन। यो हुँदा हुँदै अब उता हलो गर्ने यता हलो गर्ने, त्यो त्यहाँबाट उताको लाइन गर्ला भन्दा यता उताको लाइन जान्छ क्या, त्यो पनि बिग्रिन
त्यहाँबाट हावा लाग्छ त्यो
अब अहिले यस्तो छ, तपाईँ म्याथमेटिक्समा मोबाइल एकदम अनिवार्य छ होइन, मोबाइल आवश्यकै पर्छ।
जान्छ।
त्यसले गर्दाखेरि पनि अब मोबाइल वञ्चितै गर्न पनि नमिल्ने, तर मोबाइललाई दुरुपयोग गऱ्यो भने चाहिँ समस्या त्यहाँनिर भयो, त्यो वाच गर्नु पऱ्यो हामीले होइन। मोबाइलबाट दुरुपयोग गर्नु भएन, उसलाई दिएको मोबाइल दुरुपयोग भए भएन भनेर अभिभावक तपाईँहरूको पनि चाहिँ दायित्व हो नि, कन्ट्रोल गर्ने, हेर्ने, बुझ्ने होइन, त्यो गर्नुपर्छ।
भएन। त्यो उनीहरू गएर भगवान् हुल गर्ने त्यो कोठाबाट एउटा मान्छे लोडिदियो भने त्यो जिम्मेवार कसले लिने?
त्यो माथि है।
माथिबाट। तपाईँहरूलाई यसमा चाहिँ अब एउटा न एउटाले चाहिँ धेरै ख्याल गर्नु पऱ्यो कि त अब पिउन भन्नु पऱ्यो कि त एउटा एउटालाई यहाँ के जाने लड्यो भने अब तिमीहरू ख्याल गऱ्यो भनेर पालो गरेर भने हेर्नु पऱ्यो कि। फेरि यो कन्डा पछि त्यो छ नि कम्प्युटर राखेको त्यो पाइप, त्यो बत्तीको पाइप त्यो अब तुन तरेर जान्छ।
ए त्यो पछाडिबाट
पछाडिबाट। अब त्यो मास्टरलाई पनि थाहा छैन, कुनै आयो भएन पनि थाहा छैन, म त्यहाँबाट हेर्नुहुन्छ कसैलाई थाहा छैन।
कटाएर पनि घरमा दुःख होला कामको, त्यति गरेर नि अब त्यहाँ हामीले पढ्न पाएन भनेर त होला नि, अब बच्चाले पढोस् भनेर पठाउने चाहिँ छ चाहना।
हजुर हजुर हजुर।
अब धनुको आमा जस्तो लाग्यो, ए धनुलाई चाहिँ अलिक नपढाउने नपढाउने भन्ने बेला बेला उसलाई टेन्सन भयो मलाई।
टिनुको आमा मात्रै हो,
अच्छा ए दिनुको आमा है, धनुको कोही नै आएन, त्यो धनुको घरमा चाहिँ त्यो भनिदिनु है।
किन्नेको आमा।
अब पढाइ एकदम
यस्तो सर, सबको नरोक्दाखेरि किन भन्दाखेरिमा अब मैले सोचेको कुरोहरू चाहिँ के छ भने अब विद्यार्थी चाहिँ अब विद्यार्थीहरू त अब रेगुलर आउनुहुन्छ, तपाईँले पनि भन्नुभयो सरहरू यही नै हुनुहुन्छ अहिले। र गर्दाखेरि म आफूले सोचेको अभिभावक नै कमजोरी जस्तो लाग्छ कि मलाई मेरो सोचाइमा चाहिँ, र म पनि अभिभावक नै हो है।
होइन, अभिभावकको राम्रो छ त्यहाँको लगानी, त्यति कमजोर भन्नु मिल्दैन। धनुको विषयमा चाहिँ
नै म आफूले भन्न थालेको कि।
धनुको घरको मान्छेले चाहिँ धनुलाई के भन्छ अरे नि, यहाँ आएर भन्छ धनुले बेला बेला, सर मलाई त एकदम टेन्सन पऱ्यो, घरबाट नपढ भन्छ, अब पैसा पनि चाहियो, पढ्ने भएपछि पैसा पनि चाहिन्छ दुई चार पैसा, अब घरको काम छ तँलाई पैसा दिदी कसले पठाउने भन्छ, अनि अब यहाँ बसेर खाना पनि गाह्रै छ, अब त्यसले गर्दा मलाई त बिहा गरिदिनु भन्छ कहिले भन्ने किसिमको कुराहरू पनि अरूसँग भन्छ अरे।
हजुर, रेकर्ड त्यसरी आउनुभयो तपाईँलाई? हजुर
बिहा गर्ने त हामीसँग भन्दैन, अरू साथीहरूलाई भने रहेछ, अनि साथीहरूले भन्छ नि त,
हजुर हजुर हजुर
त्यहाँ त गर्नुपर्छ।
त्यसले गर्दा
तँ फेरि नानी मान्छे फेरि अर्को फेरि बच्चाले पढ्नु मान्दैन।
त्यो पढ्ने खाले विद्यार्थी हो। पहिला अब त्यो
हामीहरू अब सुहाएन,
हजुर
घरबाट अलिक तनाव दिएर हो कि अलिक कमजोर भयो पढाइ, त्यो बिचमा 9मा पहिलो वर्ष
पाइदियो भने फेरि बच्चाले पढ्नु मान्दैन। हामीहरू अब सुहाएन स्कुलमा भन्नु।
6-7 महिना एकदम राम्रो थियो 9मा पढाइ, अनि त्यसपछि अलिक कमजोर भयो। त्यही भएर उसको बाबुआमालाई अब एक वर्ष छ, राम्रो छ पढा, भोलि यही ठाउँमा केही गर्न सक्छ तेरो छोरी आएर भनेर तपाईँहरूले चाहिँ अलिक सम्झाइदिनु पर्यो।
हजुर हजुर
अब तपाईँको छोरा पहिलाभन्दा ठिक छ अहिले, अक्षर पनि सुधार गरे, पढाइ नि पहिलाभन्दा एकदम चासो नि गर्छ।
हजुर सर। हजुर
अब मिसहरूलाई नि रुन्छ अरे मिसहरूसँग जानेन भनेर।
हजुर। यस
अब पहिलेदेखि कमजोर भएपछि गाह्रो हुन्छ कि, गाह्रो चाहिँ अब जसरी भए त बस छोरा, जहाँ पढे पढ, के अरे मिस जुन मिस छ त्यहीसँग पढ, मैले जे नि गरिदिन्छु भन्नु, उसले पढ्न चाहिँ चासो गरे अरे
गाह्रो हजुर
अलिक फुर्काइदिनुहोस्।
एकदम।
हजुर।